नमस्कार, म चाहिँ सुरेश ढुंगाना, लम्कीचुवा नगरपालिका कृषि विकास शाखामा कार्यरत छु। प्याज विशेष गरी चिसोमा नै खेती गरिने बाली हो। किसानहरूले चाहिँ प्याज खेती गर्दाखेरि माटोको अवस्था के छ त्यो ध्यान दिनु पर्यो। माटोमा तपाईँको प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो हुनुपर्यो, माटो मलिलो हुनुपर्यो र त्यसमा चाहिँ पानी जम्ने खालको माटो हुन भएन, जसले गर्दा भोलि प्याज चाहिँ माटो मुनिबाट फल्ने हुँदाखेरि चाहिँ भोलि पानी जम्ने भयो भने चाहिँ गानो कुहिने समस्याहरू, विभिन्न खालका रोगहरू देखा पर्ने हुन्छ। त्यसकारण चाहिँ दोमट खालको माटो, पानी नजम्ने र प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको, अझ सकिन्छ भने कम्पोस्ट मलको प्रयोग बढी गरेर चाहिँ त्यस्तो माटोमा खेती गर्न सक्नुभयो भने चाहिँ राम्रो उत्पादन लिन सकिन्छ किसानहरूले। तराईको सन्दर्भमा चाहिँ नेपाल सरकारबाट सिफारिस भएको जातहरू पनि विभिन्न किसिमका जातहरू छन्। तराईको लागि चाहिँ उपयुक्त जात भनेको नासिक रेड 53, रेड क्रियोल होइन, त्यसपछि Pusa red, agri found dark red लगायतका विभिन्न जातहरू किसानहरूले खेती गर्नुभयो भने तराईको लागि चाहिँ उपयुक्त हुन्छ। अझ यसमा पनि जातहरू छनौट गर्दाखेरि अथवा बिउ, विशेष गरी बिउ छनौट गर्दाखेरि हाम्रो कस्तो हुन्छ भने किसानहरूको लागि चाहिँ उत्पादनको लागि सबैभन्दा भरपर्दो साधन स्रोत भनेको बिउ हो। यदि बिउ गुणस्तरीय बिउ परेन, किसानहरूले गुणस्तरीय बिउ ल्याउन सक्नु भएन भने त्यो अवस्थामा चाहिँ उहाँहरूले उत्पादन लिन सक्नुहुन्न। त्यसका लागि चाहिँ उहाँहरूले विश्वासिलो कम्पनीबाट उत्पादन भएको बिउ राख्नु पर्यो। त्यसै गरी गाउँघरतिर अहिले बजारतिर पनि एग्रोभेटहरू पनि हुनुहुन्छ, विश्वासिलो एग्रोभेट जो कि कृषि सम्बन्धी ज्ञान भएको, बिउ बिजन सम्बन्धी ज्ञान भएको एग्रोभेटबाट बुझेर किन्दाखेरि किसानले अझ एउटा एग्रोभेट भनेको त तपाईँको कृषि प्रसार गर्ने एउटा माध्यम पनि हो। एग्रोभेटहरूमा उहाँहरूलाई नलेज पनि हुन्छ कृषि सम्बन्धी कुराहरू, पालिका सँगसँगै एग्रोभेटलाई पनि कृषि क्षेत्रको केही ज्ञानहरू हुने हुँदाखेरि उहाँले लगाउँदाखेरि कुन जात हो हामीलाई उपयुक्त हुन्छ र यो कति समयमा फल्ने र कस्तो खालको भनेर लगाउने टेक्निक पनि किसानहरूले चाहिँ एउटा त्यहाँ सोधेर पनि लिन सक्नुभयो भने चाहिँ गुणस्तरीय बिउ ल्याउन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ किसानहरूको लागि। ल, यसमा चाहिँ प्याजमा चाहिँ विशेष गरी रोग र किराहरूको पनि केही मात्रामा आक्रमण हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने प्याज आफै यो औषधीय गुण भएको बाली हुँदा प्याज भयो, लसुन भयो, यस्ता बालीमा धेरै अन्य बालीको तुलनामा चाहिँ रोग र किराहरूको आक्रमण अलि कम नै हुन्छ, किनभने यिनीहरूसँग त्यो क्षमता हुन्छ औषधीय गुण भएको, जस्तो कि टर्रो, पिरो होइन, यो खालको क्षमता भएको हुँदाखेरि यसमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ लाग्दैन। अब यसमा लागिहाल्ने किराहरूमा चाहिँ लाई किरा, थ्रिप्स किराहरू एकदमै प्याजमा चाहिँ सबभन्दा बढी देखिन्छ। थ्रिप्स र लाईको नियन्त्रण गर्नको लागि यहाँहरूले घरेलु विषादीहरू जस्तो कि झोलमलको प्रयोगहरू, गाईबस्तुको गौतहरूको प्रयोग गरेर, साबुन पानीहरूको प्रयोग गरेर यसरी सम्पूर्ण झारहरू बजार के अरे हाम्रो गाउँघरतिर पाइने झारहरूलाई चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ झोलमलको रूपमा प्रयोग गरेर चाहिँ छर्नुभयो भने चाहिँ यो किराहरूलाई बचाउन सकिन्छ। अब विषादीको प्रयोग अलिक अहिलेको मात्रामा धेरै बढी किसानहरूले धेरै भइराखेको अवस्थामा चाहिँ हामीले घरेलु जडीबुटीको प्रयोग गरेर चाहिँ बालीमा लाग्ने रोग किराहरूलाई चाहिँ बचाउन सक्यौँ भने हाम्रो स्वास्थ्यलाई पनि त्यसले नकारात्मक असर नगर्ने र उपभोक्तालाई पनि हामीले उत्पादन गरेर बजारमा जाँदाखेरि प्याजमा चाहिँ विषादी पनि नहुने हुँदाखेरि यो चाहिँ किराहरू नियन्त्रण गर्नको लागि चाहिँ भयो। अर्को चाहिँ प्याजको बैजनी धब्बा भन्ने रोग देखिन्छ। यसको लागि चाहिँ तपाईँले डाइथेनियम 45 भन्ने एउटा ढुसीनाशक विषादी को प्रयोग गर्नुभयो भने त्यसलाई चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ या नियन्त्रण गर्न सकिन्छ। हाम्रो गाउँघरतिर पाइने जडीबुटीहरू जस्तो कि झारपातहरू भनौँ न, गाई बस्तुको पिसाबहरू कलेक्सन गर्ने, त्यसपछि तपाईँको बजारमा पाइने विभिन्न किसिमका झारपातहरू जस्तो कि बजो भयो, निम, बकाइनो, टिमुर भयो, यिनीहरूलाई चाहिँ कलेक्सन गरेर हामीले जुनसुकै यो प्याजमा मात्रै होइन जुनसुकै पनि तरकारी बालीमा छर्न सक्यौँ भने त्यसलाई कलेक्सन गर्ने र त्यसलाई एउटा डिब्बामा हालेर गाईबस्तुको पिसाब पनि त्यसमा प्रयोग गरेर त्यसलाई चाहिँ 15-20 दिन जति कुहाएर त्यसको झोल निकालेर चाहिँ बालीमा हामीले निरन्तर 2-4 दिनको फरकमा छर्यौँ भने त्यसले चाहिँ रोग बालीलाई चाहिँ त्यसले तपाईँको रोग प्रतिरोधात्मक क्षमताको पनि वृद्धि विकास गर्ने र अर्को कुरा हामीले जुन दिनौँ विषादीहरू हाम्रो खाने तरकारीहरूमा पनि कुनै न कुनै मात्रामा विषादीको प्रयोग भएकै हुन्छ। एकदमै प्राङ्गारिक विषय खेती त एकदमै कम मात्राले गर्नुहुन्छ, हामी कहाँ विषादीको प्रयोग त भइराखेकै हुन्छ र त्यो यदि हामीले घरेलु जडीबुटीको प्रयोग गरेर विषादी बनाउने हो, जैविक विषादीहरू बनाउने हो भने चाहिँ त्यसले हाम्रो मानव स्वास्थ्यमा असर कम गर्ने र बिरुवालाई चाहिने मल खादहरू पनि त्यसले परिपूर्ति गर्ने। र अर्को कुरा चाहिँ तपाईँको त्यसलाई चाहिने सिँचाइहरूको पनि काम गर्ने, समग्रमा खेती व्यवस्थापनका कुराहरू हामीले गर्न सक्यौँ भने जुनसुकै बालीमा पनि, प्याजमा पनि माटोको कुराहरू भयो, निश्चित मात्रामा मल प्रयोग गर्ने, कम्पोस्ट मलहरू एकदम पाकेको कम्पोस्ट मलको प्रयोग गरेर पनि हामीले खेती गर्न सक्यौँ भने बाली व्यवस्थापन प्रविधि अपनायो भने चाहिँ हामी रोग किराहरूलाई पनि कन्ट्रोल गर्न सक्छौँ र हामीलाई चाहिने मनग्गे उत्पादन चाहिँ लिन सकिन्छ। यसमा चाहिँ अब किसानहरूले चाहिँ बिउको प्रयोग गर्दाखेरि अब हामीले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने हाम्रो बालीमा जस्तो कि तपाईँले एक कट्ठा क्षेत्रफलमा कति बिउ लाग्छ, कति मल लाग्छ, त्यो कुरा पनि सामान्यतया किसानहरूलाई जानकारी हुनुपर्दछ। अब प्याजको सन्दर्भमा सालाखाला तपाईँले प्रति कट्ठा आधा केजीको दरले चाहिँ एक कट्ठामा हामीलाई बिउ आवश्यक पर्छ। त्यो चाहिँ बिउको कुरा भयो। अनि मलको कुरा चाहिँ अब कम्पोस्ट मल एक कट्ठाको लागि चाहिँ गोठे मल करिब करिब 1000 केजी जति चाहिँ हामीले गोठे मलको प्रयोग गऱ्यौँ भने चाहिँ राम्रो उत्पादन लिन सकिन्छ। र यसमा चाहिँ डिएपी, पोटास, रासायनिक मलको पनि कुरा छ। यसमा चाहिँ हामीले डिएपी प्रति कट्ठामा 2 केजी र पोटास 1.5 केजी जति प्रयोग गर्न सक्यौँ भने चाहिँ हाम्रो बाली उत्पादन लिन सकिन्छ। र युरिया अब आवश्यकता अनुसार हाम्रो 3-4 केजी जति प्रति कट्ठाको दरले मलखाद प्रयोग गर्न सकिन्छ। फेरि मलखाद प्रयोग गर्ने कुराहरूमा पनि यो चाहिँ टेक्निकल कुराहरू भयो, प्रति कट्ठामा कति प्रयोग गर्ने। अब त्यहाँ चाहिँ के हुन्छ भने किसानले पहिलो कुन बाली लगाउनु भएको छ, त्यो बालीमा चाहिँ कतिको प्राङ्गारिक मल अथवा रासायनिक मल प्रयोग गर्नुभएको छ र माटोको अवस्था कति छ भने त बढ्न पनि सक्छ, घट्न पनि सक्छ। सालाखाला हामीले नर्मल्ली युरिया प्रयोग गर्दाखेरि 3 देखि 4 केजी प्रति कट्ठामा, डिएपी 2 केजी प्रति कट्ठामा र तपाईँको पोटास चाहिँ 1.5 केजी जति प्रति कट्ठामा प्याजको लागि हामीले सिफारिस गरिन्छ भने अब यसमा पनि तपाईँले मैले अघि पनि भने मलखादको योभन्दा पहिला प्रयोग गरेको मलखाद, त्यहाँ चाहिँ बालीमा सिँचाइको अवस्था र माटो व्यवस्थापनका कुराहरू चाहिँ के छ त्यसमा ध्यान दिनुपर्छ किसानले विशेष गरिकन। यसरी खेती व्यवस्थापन चाहिँ गर्न सक्यो भने उत्पादन राम्रो लिन सकिन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।